सम्पूर्ण साथीहरूमा शुभ प्रभात, गुड मर्निङ साथीहरू। आज शहीद दिवस, सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन, हार्दिक श्रद्धाञ्जली, हार्दिक सम्मान व्यक्त गर्दै साथीहरू आजको क्लास सुरु गर्छु। 2.5 आज 2081 साल माघ महिनाको 16 गते आज बुधबार। ल अब 2.5 introduction of face, introduction of face, edge, introduction of face, edge and vertex of solid objects, introduction of face, edge and vertex of solid object. Solid objectहरूको face, edge र vertex को परिचय है। Volume of cube and cuboids, volume of cube and volume of cube and cuboids, volume of cube and cuboids, cylinder and cone. Your day 1. Introduction of face, edge and vertex of solid objects, volume of cube, cuboid, cylinder and cone. Cylinder and cone. ल अब साथीहरू क्वेसन नम्बर 1 तिर जाउँ। प्रश्नबाटै क्वेसन बनाउँदै छलफल गरौँ। How do you introduce the relationship between, how do you introduce the relationship between face, edge and vertex, face, edge and vertex of solid objects, of How do you introduce the relationship between face, edge and vertex of solid objects to your class 6 students, to your class 6 students, to your class 6 students in the classroom, in the classroom? Discuss its activities. Discuss its activities. How do you introduce the relationship between face, edge and vertex of solid objects to your class 6 students in the classroom? Discuss its activities. कक्षा कोठामा कक्षा 6 का विद्यार्थीहरूलाई, कक्षा कोठामा कक्षा 6 का विद्यार्थीहरूलाई फेस, एज र भर्टेक्सको सम्बन्धको बारेमा कसरी परिचित गराउनुहुन्छ? फेस, एज र भर्टेक्सको सम्बन्ध भनेको साथीहरू भी, ई र एफ को सम्बन्ध के? भी, ई र एफ को सम्बन्ध कस्तो हुन्छ हैन? भन्न खोजेको V minus E plus F बराबर 2 देखाउने हो के साथीहरू, यसको टार्गेट बुझ्नुभयो नि? यसको mission V minus E plus F बराबर 2 देखाउने हो। प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा ठोस वस्तुहरूको कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा ठोस वस्तुहरूको फेस, सतह, एज, किनारा र भर्टेक्स शीर्षबिन्दु बीचको सम्बन्ध कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा ठोस वस्तुहरूको फेस, सतह, एज, किनारा र भर्टेक्स शीर्षबिन्दु बीचको सम्बन्ध निम्नानुसार शिक्षण गर्न सकिन्छ। निम्नानुसार शिक्षण गर्न सकिन्छ।
कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा, कक्षा 6 का विद्यार्थीहरूलाई कक्षा कोठामा ठोस वस्तुहरूको फेस अनि एज र भर्टेक्स बीचको सम्बन्ध निम्नानुसार शिक्षण गर्न सकिन्छ। निम्न अनुसार के गर्न सकिन्छ साथीहरू? शिक्षण गर्न सकिन्छ। पहिलो, कक्षा कोठाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। मैले सर्टकटमा लेखेँ है, रफमा लेख्नु होला हजुरहरूले। अहिले नोटमा डिटेलमा पछि कपी गर्नु, राम्रोसँग रिभिजन रिपिट गर्नु। कक्षा कोठाका विद्यार्थीहरूलाई सबभन्दा पहिला तीन तीन जनाको समूह विभाजन गर्ने। अनि त्यसपछि साथीहरू प्रत्येक समूहलाई ठोस वस्तुहरूको सूची तयार गर्न लगाउने। सोलिड अब्जेक्टहरूको सूची तयार गर्न लगाउने। प्रत्येक समूहलाई ठोस वस्तुहरूको सूची है, सोलिड अब्जेक्टको लिस्ट तयार गर्न लगाउने। के के हुन्छ त भन्दा एउटा टेट्राहेड्रन हुन्छ, एउटा टेट्राहेड्रन हुन्छ, अर्को क्युब हुन्छ, अर्को क्युबोइड हुन्छ, अर्को ट्रायङ्गुलर प्रिज्म हुन्छ, अर्को ट्रायङ्गुलर प्रिज्म हुन्छ, अर्को पिरामिड हुन्छ। तीन तीन जनाको समूह विद्यार्थीहरूलाई तीन तीन जनाको विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने। त्यसपछि tetrahedron, cube, cuboid, triangular prism, pyramid हो, यसको बारेमा के गर्ने, यसको सूची प्रदान गर्ने, यसको सूची तयार गर्न लगाउने। अनि त्यसपछि चाहिँ नमुना प्रदर्शन गरेर फेस, एज र भर्टेक्सको पहिचान गर्ने। जस्तो टेट्राहेड्रन, जस्तै टेट्राहेड्रन, क्युबोइड, जस्तै टेट्राहेड्रन, क्युबोइड, ट्रायङ्गुलर प्रिज्म, जस्तै टेट्राहेड्रन, क्युबोइड, ट्रायङ्गुलर प्रिज्मका नमुनाहरू प्रदर्शन गरी, ट्रायङ्गुलर प्रिज्मका नमुनाहरू प्रदर्शन गरी, फेस, एज र भर्टेक्सको पहिचान गर्न लगाउने। फेस, एज र भर्टेक्सको, फेस, एज र भर्टेक्सको पहिचान गर्न लगाउने। टेट्राहेड्रन, क्युबोइड, ट्रायङ्गुलर प्रिज्मका नमुनाहरू प्रदर्शन गरी, टेट्राहेड्रन, क्युबोइड, ट्रायङ्गुलर प्रिज्मका नमुनाहरू प्रदर्शन गरी फेस, एज र भर्टेक्सको पहिचान गर्न लगाउने। कसरी साथीहरू, कसरी? टेट्राहेड्रन भनेको तपाईहरुलाई पक्कै पनि थाहा छ, एउटा इक्विलेटरल ट्रायङ्गल लिने, इक्विलेटरल ट्रायङ्गलको साथीहरू यो यसको पनि मिड पोइन्ट, यो तलको बेस पनि मिड पोइन्ट, यो साइड पनि मिड पोइन्ट, यो तीनवटा मिड पोइन्ट जोड्ने, तीनवटा, ओ सरी, यो तीनवटा मिड पोइन्ट जोडिसकेपछि अनि यो तीनटालाई फोल्ड गर्दा कस्तो चित्र बन्छ भने यो टेट्राहेड्रनको नेट भयो। अहिले मैले तपाईँहरूलाई देखाउन खोजेको नेट होइन, तपाईँहरू कतिपयले बनाइसक्नु भएको छ स्कुलमा, आफ्नो विद्यालयमा है। म्याथको ल्याब बनाउनु है साथीहरू। ल, अब यो हेर्नुहोस् है, यो यसलाई चाहिँ भर्टेक्स भन्छ, यसलाई चाहिँ भर्टेक्स भन्छ, यो छेउकोलाई एज भन्छ, अनि हो यो चाहिँ फेस हो है साथीहरू। अब त्यस्तै गरेर यो टेट्राहेड्रन हो, टेट्राहेड्रन। अब दोस्रो यो माथिको, त्यस्तै यो तलको पनि, यो जुन छ नि तलको बेस साथीहरू, ल यो भर्टेक्स हो साथीहरू, यो भर्टेक्स हो, यो फेस हो, यो एज हो, यो एज हो, यो फिगर क्युबोइड, यो फिगर क्युबोइड। त्यसपछि यो भर्टेक्स हो, यो फेस हो, यो एज हो, यो figure triangular prism, triangular prism. साथीहरू देख्नुभयो नि। अब यो ट्रायङ्गुलर प्रिज्मको भर्टेक्स हो, फेस हो, एज, यसरी सोलिड अब्जेक्टहरू प्रस्तुत गरेर चाहिँ देखाउने के। ल यहाँसम्म केही छ भने प्लिज कमेन्ट गर्नुहोस् त।
अब यति गरिसकेपछि, यति गरेपछि के गर्ने भने हेर्नुहोस्, यति गरेपछि के गर्ने भने परिचय लेख्न लगाउने। फेस भनेको के हो, एज भनेको के हो र भर्टेक्स भनेको के हो, यसको दुईटा, एउटा परिचय, अर्को सङ्केत। यो दुईटा काम गर्न लगाउने, एउटा परिचय दिन लगाउने, फेस, एज र भर्टेक्सको परिचय दिन लगाउने साथीहरू, अर्को चाहिँ यसको के दिन लगाउने, सङ्केत दिन लगाउने। ल, फेस, एज र भर्टेक्सको एउटा परिचय दिन लगाउने, अर्को के दिन लगाउने साथीहरू, अर्को यसको सङ्केत के हो त फेस, एज र भर्टेक्सको, फेस, एज र भर्टेक्स। टेट्राहेड्रन र प्रिज्ममा डिफरेन्स चाहिँ के हुन्छ के बुझ्नुहोस् भने कृष्णजी, अब टेट्राहेड्रन भनेको तपाईँको यो इक्विलेटरल ट्रायङ्गल नेट बनाउनुहोस्, तिनटाको मिड पोइन्ट जोड्नु, यसलाई यतापट्टि माथि लग्नुहोस्, यसलाई माथि ल्याउनु, यसलाई माथि ल्याउनु, यो बन्यो। अब प्रिज्म भनेको के हो भने तपाईँको जसरी काट्नु के त्यसको त्यो बेससँग इक्वल हुने, बुझ्नुभयो नि, त्यो बेससँग इक्वल र प्यारलल हुने गरी आउने चाहिँ त्यो के हो फिगर, त्यो प्रिज्म हो है। त्यो बेससँग इक्वल हुने गरी आउँछ कि आउँदैन, त्यो आयो भने त्यो प्रिज्म भयो। त्यसरी खोज्नु न है। ल, अब फेस, एज र भर्टेक्स, फेस, एज र भर्टेक्स बीच चाहिँ के साथीहरू, यसको परिचय र सङ्केत। परिचय के हो त, फेस भनेको के हो, फेस भनेको त थाहा छ, यसको परिभाषा लेख्न पर्यो भने हामी रोकिन सक्छौँ, रोकिनु भएन। फेस भनेको के हो लेख्न सक्ने हुनु पर्यो, एज भनेको के हो लेख्न सक्ने हुनु पर्यो साथीहरू, भर्टेक्स भनेको के हो लेख्न सक्ने हुनु पर्यो। फेस भनेको कुनै पनि ठोस वस्तुका समतलीय सतहलाई उक्त ठोस वस्तुको के भनिन्छ, सतह भनिन्छ। फेस भनेको सतह, कुनै पनि ठोस वस्तुको समतलीय सतहलाई, यो सतह हो, कुनै पनि ठोस वस्तुको समतलीय सतहलाई उक्त ठोस वस्तुको के भनिन्छ, सतह भनिन्छ। त्यसलाई अङ्ग्रेजीमा केले जनाइन्छ, त्यसलाई अङ्ग्रेजीमा फेस एफले जनाइन्छ। एज भने के हो, किनारा भनेको के हो, किनारा भनेको के हो, दुईवटा सतहहरू आपसमा जोडिएको भागलाई किनारा, एज। भर्टेक्स शीर्षबिन्दु भनेको के हो, शीर्षबिन्दु भर्टेक्स भनेको के हो, दुई वा सोभन्दा बढी किनाराहरू मिलेको भागलाई उक्त ठोस वस्तुको के भनिन्छ, किनाराहरू मिलेको ठोस भागलाई उक्त ठोस वस्तुको भर्टेक्स भी भनिन्छ। अनि त्यसपछि प्रत्येक समूहलाई माथि प्रदर्शन गराइएका टेट्राहेड्रन, क्युबोइड, ट्रायङ्गुलर प्रिज्महरूको सङ्ख्याहरू तालिका बनाएर लेख्न लगाउनु, तालिका बनाएर लेख्न लगाउने है। ठोस वस्तु अनि vertex V, edge E, face F, यसलाई तालिका बनाएर लेख्ने। जस्तो टेट्राहेड्रन, टेट्राहेड्रनमा के, क्युबोइडमा के, अनि ट्राइएङ्गुलर प्रिज्ममा के, ट्राइएङ्गुलर के त साथीहरू, ट्राइएङ्गुलर प्रिज्ममा के। अब टेट्राहेड्रनमा हेर्नु, भर्टेक्स भनेको 1 2, शनिबार यस्तै यस्तै बनाएर बस्ने हो कि साथीहरू।
शनिबारको काम तपाईँ हाम्रो काम के हो भने यस्तै बनाउने हो साथीहरू, बुझ्नुभयो नि? यस्तो बनाउने हो, शनिबार भन्यो भने शुक्रबार है, पढाउने अझै होइन है तपाईँ हामीले कसैले पनि। अनि शुक्रबार चाहिँ हाफ छुट्टी पछिको पिरियड चाहिँ जुन छ नि त्यो बिहिबार पढाउने, त्यो बिहिबार पनि हामीले कक्षामा पढाउने होइन कि, यस्तै यस्तै चिजहरू बनाउन पठाउने, त्यो तत्काल आउने एक्सर्साइज नभए पनि पछि आउने एक्सर्साइज भए पनि विद्यार्थीलाई बनाउन पठाउने। किनभने जबसम्म हामीले यो सोलिड अब्जेक्ट देखाएर पढाउनु नआउने जबरजस्ती घोकायौँ भने बच्चाले सक्दैछ। जस्तै तपाईँ हामीले पनि यो जबरजस्ती घोक्यौँ भने सक्दैनौँ, तर यो चित्र हामीले सोलिड फिगर बनाएर यो चित्रलाई हामीले दिमागमा राख्यौँ भने चित्रै दिमागमा राख्ने के, चित्रै सम्झिने के साथीहरू, यो सोलिड अब्जेक्ट सम्झिने के, सम्झ्यो भने टक्क के हुन्छ दिमागमा के सम्झिने भने भर्टेक्स भनेपछि यो चित्र ट्याक्कै दिमागमा राख्ने के, 1 2 3 4वटा भर्टेक्स हुन्छ, यसरी सम्झाउनु पर्यो कि चित्रबाट विद्यार्थीलाई। जस्तो नेपालको नक्सा देखाउँदै ए सबभन्दा पूर्वमा चाहिँ झापा छ, झापाको माथि इलाम छ, इलामको माथि होइन पाँचथर जिल्ला छ, पाँचथरको माथि ताप्लेजुङ छ होइन, त्यसरी देखाएर सिकाइन्छ नि हामीले। त्यस्तै तरिकाले देखाउनु पऱ्यो कि बिच बिचतिर यो चितवन नवलपुर छ होइन, नेपालको मिड पोइन्टतिर तल्लो साइडतिर छ, त्यसरी चित्र देखाएर बुझाए जस्तै यहाँ पनि सेम त्यही हो साथीहरू। अब यहाँ भर्टेक्स कति त क्युबोइडमा यहाँ 4वटा भयो, यहाँ 4वटा भयो, 4 4 कतिवटा भयो त 8वटा भयो क्युबोइडमा। ट्रायङ्गुलर प्रिज्ममा कतिवटा भयो त 6वटा भयो। हेर्नुहोस् 1 2 3, यो ठ्याक्कै हेड सर साक हेड सरको अगाडि राखेको हुन्छ नि, अनि त्यहाँ नेम लिस्ट के प्रधानाध्यापक प्रिन्सिपल सेम त्यही हो, 1 2 3 4 5 6। अब एज बनाउनु पर्यो 1 2 3 4 5 6, 6वटा एज, टेट्राहेड्रनमा 6वटा एज। फेस चाहिँ 4वटा हुन्छ साथीहरू, 1 2 3 देखिएछ नि यहाँ, 3टा देखिएछ, एउटा पछाडिपट्टि छ, 4वटा हुन्छ। अब क्युबोइडमा एज 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा हुन्छ है, 12वटा हुन्छ। फेस 6वटा हुन्छ। ट्रायङ्गुलर प्रिज्म भर्टेक्स 6वटा हुन्छ, एज 9वटा हुन्छ र फेस 5वटा हुन्छ। यदि यस्ता जुन शैक्षिक मेटेरियलहरू स्थानीय स्तरमा बनाउनु पर्ने र तपाईँ टिचर हुनुहुन्छ, तपाईँलाई बनाउन उत्कट इच्छा छ, बनाउन आइरहेको छैन, युट्युबमा खोज्दा पनि भने जस्तो भएको छैन भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला साथीहरू। मैले तपाईँहरूलाई इजी तरिकाले सहजीकरण गर्छु, किनभने मैले सबै बनाएर, मैले बनाउन भन्दा पनि विद्यार्थीहरूलाई बनाउन लगाएर मैले मेटेरियलहरू रेडी बनाउँदै शिक्षण गर्ने हुनाले तपाईँहरूले केही आइडिया, जस्तै क्युबोइडको कसरी गर्न सकिन्छ भने तपाईँले सबभन्दा पहिला एउटा रेक्टेङ्गल बनाउने हो है, रेक्टेङ्गल बनाउने हो साथीहरू होइन। अनि रेक्टेङ्गल गराइसकेपछि अनि त्यसपछि गएर यतापट्टि सेम यही रेक्टेङ्गल अझै अर्को, बुझ्नुभयो नि, बेस जत्रो छ त्यत्रै, बेस जत्रो छ त्यत्रै, जस्तो सुरुको यो रेक्टेङ्गल भयो भन्नु न बराबरी, त्यस्तै अझै यता दुईटा होइन, यता माथि एउटा, यता माथि एउटा, यता एउटा, त्यही रेक्टेङ्गल। जस्तै तपाईँहरूले रेक्टेङ्गल यहाँ कतिको लिनुहुन्छ, 3 4 को लिनुभयो अरे ल मान्नु न, यो तलको 4 यताको 3 लिनुभयो भने सबै सेम त्यही तरिकाले गर्ने। यही ठाउँमा क्युब गर्नु पर्यो भने सबै बराबरी लिने, जस्तो 3 3 छ भने सबैतिर 3 3 लिने, अनि यसलाई फोल्ड गर्ने यस्तोमा। यो नेट हो कि पहिला नेट बनाउनु पर्यो नि त, यसको स्केलेटन पनि बनाउन सकिन्छ। हेर्नु, 3टा बनाएर सिकाउनु पर्छ है कक्षामा। ल टेट्राहेड्रन पनि तपाईँहरूलाई भनिसकेँ। अब थोरै ट्रायङ्गुलर प्रिज्ममा पनि आइडिया दिन्छु, तपाईँहरूले गराउनु न, कोही टिचर हुनुहुन्छ भने तपाईँहरूलाई फाइदै हुन्छ। तपाईँहरूले ल जस्तै यो 15 सेन्टिमिटरको लिनुभयो ठुलो वाइड उसमा, अनि यो 5 10 मा दुईटा लाइन तान्नुभयो है, 5 10 मा के गर्नु, दुईटा लाइन। अब यहाँबाट तपाईँहरूले के गर्ने साथीहरू, यहाँबाट तपाईँहरूले दुईटा ट्रायङ्गल यतातिर बनाइदिनु, यता र यता दुईटा ट्रायङ्गल बनाइदिने, त्यसपछि जोड दिने। हेर्नुहोस्, यसलाई यो, यसलाई यता फोल्ड गर्ने, यसलाई यता फोल्ड गर्ने, किन तिनवटा ट्रायङ्गल, तिनवटा रेक्टेङ्गुलर सर्फेसेस हुन्छ। एउटा यो रेक्टेङ्गुलर सर्फेसेस होइन, एउटा यतापट्टिको, अनि यो जोडेपछि पछाडिपट्टि हो, यही बिचको चाहिँ पार्ट जुन छ नि, यो एउटा रेक्टेङ्गुलर ट्रायङ्गुलर सर्फेसेस दुईटा, यो नेट हो साथीहरू। यसरी बनाउन सकिन्छ, बुझ्नुभयो नि? ल, केही गाह्रो साह्रो पर्यो भने शैक्षिक सामग्री प्रदर्शनी छ कतै, तपाईँहरू विद्यार्थी लिएर जानु छ, म्याथको चिजहरू बनाउनु छ भने मलाई सम्झिनु होला, किनभने तपाईँहरू अब मसँग जोडिनु भयो भने जीवनभर तपाईँहरू मेरो साथी हो कि, बुझ्नुभयो नि? अथवा मैले पनि केही कुरा आइडिया तपाईँहरूसँग लिनुपर्छ साथीहरू, किन यो त दोहोरो प्रक्रिया हो नि त, होइन? ल, यसपछि यसलाई अर्को स्टेपमा के गर्ने भने साथीहरू, सबैको जस्तो टेट्राहेड्रनमा हेर्नु है, अब भी र एफका सङ्ख्याहरू लेखेर भी माइनस ई प्लस एफको मान निकालेर लेख्न लगाउनु। जस्तो टेट्राहेड्रनमा भी त्यो मान भइसकेपछि भी माइनस ई प्लस एफ 4 माइनस 6 प्लस 4 गर्दा 2 आयो। अब क्युबोइडमा भी minus E plus F, भी माइनस ई प्लस एफ 8 माइनस 12 प्लस 6 भनेको 2। ट्रायङ्गुलर प्रिज्म, TRIANGULAR, triangular prism, triangular प्रिज्ममा भी माइनस ई प्लस एफ भनेको 6 माइनस 9 प्लस 5 2 भएपछि यो सकियो, सबैमा 2 आयो नि। अनि प्रत्येक समूहका समूह लिडरहरूलाई आफ्नो समूहको के गर्ने, साझा निष्कर्ष बताउन लगाउने। त्यसपछि आवश्यक पृष्ठपोषण सहित ठोस वस्तुहरूमा भर्टेक्सहरूको सङ्ख्या भी, एजहरूको सङ्ख्या ई र फेसहरूको सङ्ख्या एफ मान्दा भी माइनस ई प्लस एफ बराबर 2 हुन्छ भन्ने कुरा प्रुफ गरिदिने है। ल, यसरी गर्ने। ल, यहाँसम्म केही छ भने प्लिज साथीहरू टेक्स्ट गर्नुहोस् त। छिटो, अझै दुई चारजना साथीहरूले। जस्तै अघि हाम्रो कृष्ण सापकोटाजीले सर किन गरियो, ल बुझ्यो सर, ठिक छ, क्लियर छ भन्नुभएको छ, ठिक छ। अब है सुन्नु है साथीहरू, सेप अफ फेसेज, सेप अफ फेसेसमा टेट्राहेड्रन, टेट्राहेड्रन भनेको के हो भने टेट्राहेड्रन जस्तो अघि कृष्णजीले सोध्नु भएको छ नि एउटा कुरा, thank you झलकजी। टेट्राहेड्रन र प्रिज्ममा सर के छ नि फरक भन्नुभएको छ होइन? के छ भने फरक कृष्णजी लगायत सबैले के बुझ्नु पर्यो भने टेट्राहेड्रनमा त सबै के छ, सबै फेसहरू ट्रायङ्गल छ नि त, तर प्रिज्ममा सबै फेसहरू के हुँदैन, सबै फेसेसहरू के हुँदैन साथीहरू, ट्रायङ्गल हुँदैन।
The two bases can be any polygon. दुईवटा बेस चाहिँ जुनसुकै पोलिगन हुन सक्छ कि, जस्तै अहिले यहाँ दुईवटा बेस ट्रायङ्गल छ नि ट्रायङ्गुलर प्रिज्ममा, यो क्युबोइड पनि प्रिज्म हो के साथीहरू, बुझ्नुभयो नि? यो क्युबोइड पनि के हो? प्रिज्म हो। एकदम एकदम हुन्छ हैन। ल अब त्यसपछि टेट्राहेड्रनमा जहिले पनि चारवटा फेस हुन्छ हेर्नुहोस् कृष्णजी, तर प्रिज्ममा जहिले नि यतिवटा फिक्स हुन्छ भन्ने कुरा, the number of faces depends on the shape of the base, बेसको सेपमा भर पर्छ कि है, ठ्याक्कै यतिवटा हुन्छ भन्ने कुरा हुन्न, बुझ्नुभयो नि? फेस यतिवटा हुन्छ भन्ने कुरा हुँदैन। जस्तो ट्रायङ्गुलर प्रिज्ममा फेस पाँचवटा छ नि साथीहरू, यो क्युबोइड पनि त प्रिज्म हो, किन प्रिज्म भनेको त a prism is a polyhedron with two identical and parallel bases है, connected by rectangular faces. Rectangular फेसेसहरूले के गरेको, जोडेको दुईवटा आइडेन्टिकल र प्यारलल बेसेस के, जस्तो यो आइडेन्टिकल प्यारलल बेसेस यहाँ ट्रायङ्गल छ, यता चाहिँ आइडेन्टिकल र प्यारलल बेसेस के छ, रेक्टेङ्गल छ। ओके साथीहरू, अरू त्यस्तै तपाईँहरू थुप्रै निकाल्न सक्नुहुन्छ हैन। टेट्राहेड्रनको क्रस सेक्सन टेट्राहेड्रन नै हुन्छ, सरी ट्रायङ्गल हुन्छ, तर प्रिज्मको cross sections parallel to the base are identical to the base while other cross sections are vary. भन्न खोजेको जस्तो यो टेट्राहेड्रनको क्रस सेक्सन के हुन्छ, एकदम ट्रायङ्गल, टेट्राहेड्रनमा ट्रायङ्गल त इक्विलेटरलै हुनुपर्छ, नत्र मिल्दैन। ओके, अरू खोज्नु है, अब मैले तपाईँहरू यति डिटेलमा भने, अब अरू थप चाहिँ तपाईँहरू स्टडी गर्नु। अब दोस्रोमा साथीहरू आज दुईटा क्वेसन छलफल गरौँ यसमा। भिआई, दिलबहादुरजी, भिआईमा के छ र? हाम्रो दिलबहादुरजी, हाम्रो नन्दलालजी, तपाईँहरूले किन यस्तो गरेको भन्नुभएको छ नि? क्वेसन हेर्नु न साथी, हामीलाई क्वेसनले के भनेको छ? फेस एज र भर्टेक्सको सम्बन्ध स्थापित गर्नुहोस्, परिचय गराउनु भनेको। हेर्नु त, फेस एज र भर्टेक्सको सम्बन्ध कस्तो हुने रहेछ? V minus E plus F गर्दा सबैमा 2 हुने रहेछ नि त है। यही सम्बन्ध हो कि साथीहरू। आवश्यक पृष्ठपोषण सहित के भन्नु पर्यो भने जुनसुकै ठोस वस्तुहरूमा भी, ई र एफहरूको सम्बन्ध जहिले पनि V minus E plus F बराबर 2 हुन्छ भन्नु पर्यो कि। कुरा बुझ्नु भयो नि? V minus E plus F बराबर जहिले नि के हुन्छ भन्नु पर्यो साथीहरू? V minus E plus F, V minus E plus F is equal to V minus E plus F is equal to जहिले नि के हुन्छ भन्नु पर्यो साथीहरू? 2 हुन्छ भनेर भन्नु पर्यो है। ल, अब हामी 2 तिर गएका छौँ।
How do you teach? How do you teach? How do you teach the volume of cuboid? How do you teach the volume of cuboid is के त? L into B into H, and volume of cube is, and volume of cube is L cube, L cube to your students, to your students in the classroom. In the classroom 8 class 6. Discuss its activities. Discuss its activities. How do you teach the volume of cuboid? How do you teach the volume of cuboid is L into B into H? How do you teach the volume of cuboid is L into B into H and volume of cube is L cube to your students in the classroom? In the classroom, 8 class 6 students. कक्षा 6 का विद्यार्थीहरूलाई, कक्षा 6 का विद्यार्थीहरूलाई यो भोल्युम अफ क्युबोइड, क्युबोइडको volume, how do you teach the volume of cuboid is L into B into H. क्युबोइडको volume L into B into H र क्युबको भोल्युम यल क्युब हुन्छ भनेर कक्षा कोठामा कक्षा 6 का विद्यार्थीहरूलाई कसरी सिकाउनुहुन्छ भन्ने प्रश्न भयो है। ल, प्रश्न नम्बर 2 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 2 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 2 को उत्तर यस प्रकारको छ। षड्मुखा क्युबोइडको volume L into B into H, क्युबको volume L cube, क्युबको volume L cube, क्युबोइडको volume L into B into H र क्युबको भोल्युम यल क्युब देखाउनलाई के गर्ने भने सबभन्दा पहिला कक्षाका विद्यार्थीहरूलाई तीन तीन जनाको समूहमा विभाजन गर्ने, सबै समूहहरूलाई 1 cm cube भएको घनको आयतन 1 cm क्युबै हुन्छ भनेर भन्ने। हेर्नु है विद्यार्थी भाइ बहिनीहरू, 1 cm cube घनको आयतन, 1 cm cube घनको आयतन के हुन्छ? 1 cm cube घनको आयतन 1 cm cube नै हुन्छ भन्ने है। 1 cm cube घनको आयतन के हुन्छ भन्ने 1 cm cube नै हुन्छ भनेर भन्ने। अनि थर्डमा अब चित्रमा देखाए जस्तै गर्ने के, जस्तो के हो भने साथीहरू मित्रहरू, ल यो 1 सेन्टिमिटर भयो, अनि लेन्थ ब्रेथ पनि 1 भयो, अनि हाइट पनि 1 भयो है। ल अब यसलाई के गर्ने भने अब लम्बाइतिर चारवटा यो यस्ता चाहिँ के गर्ने भने साथीहरू, लम्बाइतिर चारवटा यस्ता घनहरू राख्न लगाउने, चौडाइतिर तीनटा साथीहरू, उचाइतिर कतिवटा, उचाइतिर दुईवटा, यस्ता मिलाएर राख्न लगाउने के, एउटा माथि अर्को टक्क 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 मिलाएर राख्न लगाउने है। कसरी मिलाएर राख्न लगाउने? जस्तो यहाँ बनाउँछु है मैले। अब 1 2 3, यहाँ 1 2 3 यो भयो। अब माथि 1 2 3, अब यहाँबाट जाने 1 2 3। अब यसपछि हेर्नुहोस् है साथीहरू, अब यता कति जाने, यो 1 1 2, अब फेरि यो बिचबाट यता माथि जाने, बिचबाट माथि जाने, यो 4 हो, यो 4 सेन्टिमिटर हो, यो 3 सेन्टिमिटर हो, र यो ठाडोमा कति उचाइ कति हो, 2 सेन्टिमिटर। लम्बाइ चौडाइ उचाइ, लम्बाइतिर 4वटा घन, चौडाइतिर 3वटा घन, उचाइतिर 2वटा घन मिलाएर राख्दा यस्तो चित्र बन्यो है, बुझ्नुभयो नि। अनि अब यसरी उल्लेखित गरे झैँ 1 cm क्युबका घनहरू लम्बाइ चौडाइ र उचाइतिर मिलाएर राख्दा कस्तो आकृति बन्यो भनेर सोध्ने कि विद्यार्थीहरूलाई। ल भन त विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कस्तो बन्यो, कस्तो आकृति बन्यो भनेर सोध्ने। अनि आयतन कति हुन्छ समूहमा छलफल गरेर भन्नुहोस् त भन्ने है। के को चित्र बन्यो, के को आकृति बन्यो भन्ने, के को आकृति, अनि आयतन कति, त्यो नयाँ यसको कति भन्ने। अनि उनीहरूले भन्छन् सर मिस यहाँ त षड्मुखाको चित्र बन्यो, क्युबोइड बन्यो, इङ्ग्लिस मिडियमकोले क्युबोइड भन्छ, नेपालीकोले षड्मुखा बन्यो भन्छ। अनि षड्मुखामा यसको आयतन कति नि भन्दा यहाँ त 24 cm cube आयतन हुन्छ। किन भनेपछि यहाँ 24वटा घनहरू मिलाएर राखेको छ हैन। कतिवटा घनहरू मिलाएर राखेको छ? 24वटा घनहरू मिलाएर राखेको छ। अनि फेरि त्यो क्रस क्वेसन सोध्ने त्यही ठाउँमा, किन यसलाई षड्मुखा भनेको, किन घन नबनेको? यसको लम्बाइतिर चौडाइतिर उचाइतिर बराबर हुने गरी राखेको भए यो घन हुन्थ्यो, नै भने यहाँ लम्बाइ चौडाइ र उचाइतिर बराबर गरेर नराखेकोले यो षड्मुखा हो भनेर विद्यार्थीहरूले के गर्छन्, भन्छन्। यसपछि अनि षड्मुखाको अब आयतनको सूत्र स्थापित गरौँ। 24 सेन्टिमिटर क्युब भनेको के भयो त भाइ बहिनीहरू भन्ने, 4 सेन्टिमिटर इन्टु 3 सेन्टिमिटर इन्टु 2, लम्बाइ चौडाइ उचाइ, यो 4 3 र 2 गुणन गर्दा 24 आयो। 4 भनेको के हो त भाइ बहिनीहरू भनेर सोध्ने, यल भन्छन्, 3 भनेको बी भन्छन्, 2 भनेको यच भन्छन्। यसरी आयतन L into B into H स्थापित गर्छन्। त्यस्तै गरेर षड्मुखालाई घन पनि भनिन्छ, तर के भएको अवस्थामा, लम्बाइ चौडाइ र उचाइ बराबर भएको अवस्थामा षड्मुखालाई के पनि भनिन्छ, घन पनि भनिन्छ भनेर सूत्र स्थापित गर्न लगाउने। जस्तो यो चित्र बनाउँछ उनीहरूले, यो पनि यल, यो पनि यल, यो पनि यल भएपछि अब V equal to L into B into H षड्मुखाको सूत्र हो भने यल इन्टु बीको ठाउँमा पनि यल, एचको ठाउँमा पनि यल, तिनटै यल मल्टिप्लाई गर्दै यल।
भी भनेको यल क्युब। यसरी षड्मुखाको आयतन भी भनेको L into B into H र घनको आयतन भी भनेको यल क्युब हुन्छ भनेर सहजीकरण गरिदिने। ल साथीहरू, मित्रहरू, केही छ भने च्याट बक्समा प्लिज टेक्स्ट गर्नु, ठिक छ नि? हामीले दुईटा क्वेसन छलफल गऱ्यौँ, अझै हाम्रो भोलि लाग्छ यो कम्प्लिट गर्ने। यो सायद हामीले भोलि भ्याउँछौँ। अब कस्तो हुन्छ है कन्डिसन, भोलि भ्याउन प्रयास गर्ने हो, भ्याइन्छ भोलि। ल भोलि सक्ने हो हामीले है। ओके, thank you साथीहरू। आजको क्लास यति गरौँ साथीहरू। नोट आउँछ, राम्रोसँग नोट डाउन गर्नुहोस्, राम्रोसँग तयारीमा जुट्नु। आजको दिन शुभ रहोस्, जय होस् साथीहरू। Bye bye class.